नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली पाठ्य पुस्तकको पाठ 12 मा रहेको कवि भूपी शेरचनद्वारा रचित सुनौलो भोलि गीतको बुँदा टिपोट र मूल भाव लिएर आएको छु। आजको कक्षामा हामी सुनौलो भोलि गीतको बुँदा टिपोट गर्नेछौँ र मूल भाव लेख्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ।
सुनौलो भोलि, यसका रचनाकार को हुन् थाहा छ? भन्नुहोस् त। भूपी शेरचन। यो के हो, कविता हो कि गीत हो? गीत हो है। ल, अब हामी सुनौलो भोलि गीतको बुँदा टिपोट गर्छौँ र यसको मूल भाव पनि लेख्छौँ। र तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु है। नेपाली कविता साहित्यका भूपी शेरचनको बारेमा पनि केही लेखौँ होइन। विशिष्ट प्रतिभा भूपी शेरचनद्वारा रचित सुनौलो भोलि गीतमा भनौँ प्रजातन्त्र र स्वतन्त्रता प्राप्तिको आशावादी स्वर मुखरित भएको। अर्को लेखौँ बुँदा। यो गीतले मूलतः राणाकालीन नेपाली समाजको चित्रण गरे पनि आजको अवस्थामा पनि यो उत्तिकै के असान्दर्भिक छ? होइन, सान्दर्भिक छ होइन, सान्दर्भिक रहेको। हामीले जीवनको कठिन परिस्थितिमा पनि के लेख्यौँ हामीले जीवनको कठिन परिस्थितिमा पनि आशावादी हुनुपर्ने कुरा गीतकारले नेपाली जनतालाई दुःखको अन्धकार रात हटेर सुख र खुसीको बिहान चाँडै आउने आशा देखाएर सिकाएका। उनले राणा शासनलाई अन्धकारसँग तुलना गर्दै शहीदहरूलाई जुनकिरीका रूपमा चित्रण गरेर हामीले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गरे अवश्य देशमा परिवर्तन आउने कुरा गीतमा उल्लेख गरेका। गीतकारले पीडाको आँसुमा डुबेका जनतालाई नेपालमा राणा शासनको कालो रातको अन्त्य गर्दै स्वतन्त्रता, शान्ति, सुख, समृद्धि लगायतका सम्पूर्ण सौन्दर्य बोकेर प्रजातन्त्रको सूर्योदय भएपछि जनताका सुखका दिन आउने भन्दै दुखी नहुन आग्रह गरेका। त्यसैगरी अर्को बुँदा टिपौँ। अन्याय, अत्याचार र वेदनाको कालो रातको अन्त्य गर्ने चेतना जनतामा आइसकेकाले अँध्याराका उपासक तथा प्रजातन्त्र विरोधी चमेराहरूको दुःखका दिन, चमेराहरूका दुःखका दिन आउने लागेको कुरा गीतकारले यस गीतमा अभिव्यक्त गरेका। नयाँ नेपाल बनाउनका लागि सबै नेपालीले आफ्नो कर्ममा इमान्दार भएर लागे नेपालीहरूको जीवन झन राम्रो हुने कुरा गीतकारले बताएका। धेरै बिम्ब तथा प्रतीकको प्रयोग गरी आलङ्कारिक भाषा शैलीमा रचित यस गीतमा राणा शासनबाट मुक्ति र प्रजातन्त्र प्राप्तिको आशावादी स्वर भएको। ल, हामीले बुँदा टिपोट सक्यौँ। हेरौँ त कस्ता कस्ता बुँदा टिपेछौँ हामीले। अब म यिनै बुँदाहरूलाई मिलाएर कसरी तपाईँले यो कविताको मूलभाव लेख्नुपर्छ भन्ने कुरा भनिदिन्छु। लेख्ने काम तपाईँको। ल हेर्नुहोस्, नेपाली कविता साहित्यका विशिष्ट प्रतिभा भूपी शेरचनद्वारा रचित सुनौलो भोलि गीतमा प्रजातन्त्र र स्वतन्त्रता प्राप्तिको आशावादी स्वर मुखरित भएको छ। यो गीतले मूलत राणाकालीन नेपाली समाजको चित्रण गरे पनि आजको अवस्थामा पनि यो उत्तिकै सान्दर्भिक रहेको छ। हामीले जीवनको कठिन परिस्थितिमा पनि आशावादी हुनुपर्ने कुरा गीतकारले नेपाली जनतालाई दुःखको अन्धकार रात हटेर सुख र खुसीको बिहान चाँडै आउने आशा देखाएर सिकाएका छन्। उनले राणा शासनलाई अन्धकारसँग तुलना गर्दै शहीदहरूलाई जुनकिरीका रूपमा चित्रण गरेर हामीले आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गरे अवश्य देशमा परिवर्तन आउने कुरा गीतमा उल्लेख गरेका छन्। गीतकारले पीडाको आँसुमा डुबेका जनतालाई नेपालमा राणा शासनको कालो रातको अन्त्य गर्दै स्वतन्त्रता, शान्ति, सुख, समृद्धि लगायतका सम्पूर्ण सौन्दर्य बोकेर प्रजातन्त्रको सूर्योदय भएपछि जनताका सुखका दिन आउने भन्दै दुखी नहुन आग्रह गरेका छन्। अन्याय, अत्याचार र वेदनाको कालो रातको अन्त्य गर्ने चेतना जनतामा आइसकेकाले अँध्याराका उपासक तथा प्रजातन्त्र विरोधी चमेराहरूका दुःखका दिन आउने लागेको कुरा गीतकारले यस गीतमा अभिव्यक्त गरेका छन्। नयाँ नेपाल बनाउनका लागि सबै नेपालीले आफ्नो कर्ममा इमान्दार भएर लागे नेपालीहरूको जीवन झन राम्रो हुने कुरा गीतकारले बताएका छन्। धेरै बिम्ब तथा प्रतीकको प्रयोग गरी आलङ्कारिक भाषा शैलीमा रचित, यहाँ मा छुटेछ, म मा थपिदिन्छु, भाषा शैलीमा रचित यस गीतमा राणा शासनबाट मुक्ति र प्रजातन्त्र प्राप्तिको आशावादी स्वर व्यक्त भएको छ। यति गरेपछि तपाईले यो कविताले दिन खोजेको भाव सम्पूर्ण कुरा समेट्नुहुन्छ। अब सकिन्छ नि हैन यसको मूल भाव लेख्न? ल, पालो तपाईलाई गृहकार्य दिने। तपाईको गृहकार्य रहेको छ सुनौलो भोलि गीतको लेख्नु पर्यो मूल भाव लेख्नुहोस्। यो तपाईको गृहकार्य भयो। यदि तपाईलाई सुनौलो भोलि गीतको मूल भाव बुझ्नमा कुनै कठिनाई भएको छ या कुनै कुरा बुझ्नु भएको छैन अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईले यो इमेल ठेगानामा पठाउनुभएका इमेलहरू हामीले प्राप्त गर्नेछौँ र तपाईका जिज्ञासाको हामी समाधान गर्नेछौँ भने हामीलाई दिनुभएका सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। त्यसकारण इमेल लेख्न नभुल्नुहोला। तपाईसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि आजको कक्षाबाट बिदा चाहन्छु। हस्त, नमस्ते।